अहिले हामी जडीबुटीमा रहेको यो मनोहरा खोलाको तीरको यो सुकुम्बासी बस्तीको यो ताजा अपडेट देखाइरहेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर ठुला ठुला भवनहरू थिए, ती भवनहरू चाहिँ यसरी चाहिँ ध्वस्त गरिएको छ। डोजर लगाएर चाहिँ यहाँका बस्तीहरू सबै खाली गर्न लगाइएको छ। हिजो बेलुकैदेखि यो ठाउँमा पनि बस्ती खाली गर्ने डोजर चलाउनको लागि चाहिँ बाक्लै उसमा चाहिँ हाम्रो सुरक्षाकर्मीहरूको उपस्थिति थियो। तर हिजो बेलुका चाहिँ अलि केही अराजक व्यक्तिहरूले चाहिँ ढुङ्गा मुढा बोतलहरू फालेको थियो र त्यो क्रममा चाहिँ हाम्रा लगभग तपाईँलाई 23-19 जना चाहिँ सुरक्षाकर्मीहरू घाइते भएको अवस्था तपाईँहरूलाई हामीले देखाएका थियौँ। र अहिले हामीहरू यो मनोहरा खोलाको यो तीरमा रहेको यो पूर्वपट्टिको भागको दृश्य देखाइरहेछौँ। यहाँ 2 तल्ले, 3 तल्ले, 4 तल्ले घरहरू पनि थिए र अहिले यहाँ देख्न सक्नुहुन्छ 2 तल्ले घरमा यसरी अहिले डोजरले त्यो भत्काइरहेको अवस्था छ। यो हिजोको दिन चाहिँ राजनीतिक हिजोका कांग्रेस एमाले माओवादीहरूको चाहिँ राजनीतिकको संरक्षणको कारणले गर्दाखेरि यी घरहरू भत्किएका थिएनन्। भोट ब्याङ्क बनाइएको थियो भन्ने गुनासोहरू तपाईँ हिजो सुन्न सक्नुहुन्थ्यो। र आज पनि हामीहरू यहाँ आउँदै गर्दा हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी, प्रहरी बलको बाक्लो उपस्थितिमा अहिले यहाँनिर यो टहराहरू भत्काइएको छ। यतापट्टि दुईवटा जेसिबी, तिनवटा जेसिबी लगाइएको छ भने पारिपट्टि पनि दुईवटा जेसिबीहरू लगाइएको छ। लगभग 6वटा जेसिबीहरू यहाँ प्रयोग गरिएको छ। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। एकदमै बालेन शाहको पहिलो लक्ष्य नै यो सुकुम्बासी बस्तीको अथवा सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, सुकुम्बासीहरूलाई एउटा स्थानान्तरण गराउनुपर्छ, उहाँहरूलाई उचित ठाउँमा लगेर उहाँहरूलाई सुरक्षित तरिकाले राख्नुपर्छ, उहाँहरूको जीवन यापन चाहिँ सहज गर्नुपर्छ जस्ता उहाँको भूमिका रहेको छ। र अहिले यो वैशाख समयमै यो काम किन गरियो भन्दा अब जेठदेखि चाहिँ तपाईँलाई बाढी पहिरो सुरु हुन्छ र त्यो समयमा कहीँ कतै जनधनको क्षति नहोस् भन्ने मेन उद्देश्य रहेको उहाँको जानकारी छ। किनभने जनधनको क्षतिको लागि नेपाल सरकारले त्यसलाई पनि संरक्षण गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो विपत्ति आइपर्नुभन्दा अगावै यो कामहरू गरिएको भन्ने कुरो चाहिँ उहाँले आफ्नो स्ट्याटस लेख्दाखेरि चाहिँ उहाँले जानकारी गराउनु भएको थियो। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै ठुला ठुला घरहरू चाहिँ यसरी चाहिँ चारैतिर चाहिँ डोजरहरू लगाएर पहिला यो बिचमा तपाईँलाई चाहिँ गाडी लिएर चाहिँ पस्न पनि सकिन्थेन, किनभने एकदमै साँघुरो बाटो पनि थियो। अहिले ती क्षेत्रहरू सबै नै तपाईँलाई यसरी डोजर लगाइएको छ, यसरी व्यवस्थापन गरिँदैछ। र हुकुमवासीले अब यो ठाउँ छोडेर गइसक्यो भने सच्चा सुकुम्बासीहरू चाहिँ कतिपय यहीँनिर छन्, यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै सौहार्दपूर्वक वातावरणमा यहाँनिर कामहरू भइरहेको छ। एकदमै प्रहरीहरूको बाक्लो उपस्थिति छ। उहाँहरू बिहानैदेखि खटेको कारणले गर्दा कतिपयले भर्खर भर्खरै यतातिर खानाहरू खाइराख्नु भएको छ। कुनै पनि अप्रिय घटनाहरू नघटोस्, यो कामलाई सहज होस् भन्ने हिसाबले उहाँहरूले चाहिँ हिजोदेखि एकदम आफ्नो सुरक्षा निकायहरूलाई चुस्त दुरुस्त पार्दै एकदम राम्रो तरिकाले सुरक्षा दिनुभएको छ। एकदमै राम्रो तरिकाले सुरक्षा र अथवा अप्रिय घटनाहरू नघटोस्, कुनै त्यस्ता खालका अप्रियहरू घटनाबाट बचाउनको लागि कडा सुरक्षाको बिच अहिले यो मनोहरा खोलाको हामीले तपाईँलाई यो दृश्य देखाइरहेको छौँ। एकदमै अब कतिपयको भनाइ के छ भने यो साँच्चै राम्रो काम गरेको छ बालेनले, यो काम उपयुक्त थियो, हिजोकै सरकारले गर्नुपर्ने व्यवस्थापन हिजोकै सरकारले गरेको भए उचित हुन्थ्यो र आज बालेनले चाहिँ पहिला व्यवस्थापन गरेर चाहिँ भत्काएको भए पनि हुन्थ्यो भन्छन् भने कतिपयले एकदमै सही काम गरेको छ, यो गर्नै पर्ने काम थियो, यो नगरिकन नहुने काम थियो, यसले गर्दा अपराधी पनि यस अपराधीकरणको चाहिँ एउटा चाहिँ थलो पनि बनेको थियो भन्छन् भने कतिपयले यस्ता ठाउँहरूमा चाहिँ एकदमै चोरी चकारीहरू चाहिँ बढी मात्रामा हुन्थे, लुटपाटहरू बढी मात्रामा हुन्थे भन्ने कुराहरू पनि हामीले जानकारी पाएका छौँ। र यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै डोजर लगाइएको छ। बिहानदेखि पक्की घरहरू भएको कारणले गर्दा बढी मात्रामा यो एरियामा चाहिँ पक्की घर रहेछ भन्ने यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। हिजो थापाथलीमा यता ठुला ठुला त पक्की घरहरू खासै देखिएको थिएन र यहाँनिर चाहिँ पक्की घरहरू म्याक्सिमम् ल यहाँ हेर्न सक्नुहुन्छ। एकदमै यसरी व्यवस्थापन गरिँदैछ, एकदमै चुस्त दुरुस्त गरिएको छ। कतिपय सच्चा सुकुम्बासीहरू यसरी बाहिर बसेका छन् र त्यसैले गर्दाखेरि एकदम अहिले प्रहरी प्रशासनहरू बाक्लो उपस्थितिमा चाहिँ यहाँ कामहरू भइरहेको छ। र हामी पनि यही भन्छौँ, सच्चा सुकुम्बासीलाई सरकारले उचित ठाउँमा व्यवस्थापन गरोस्। घाँस बाँस कपासको चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ ग्यारेन्टी गरियोस्। र हुकुमवासी हिजो जसले यसैको आडमा भाडा खाने काम गर्थे, आफ्नो अन्यत्र सम्पत्ति हुँदा पनि यहाँ जसरी यहाँ जमिनहरू जफत गरेर जसरी ठुला ठुला घर बनाएर यहाँबाट भाडाहरू खाने काम गर्थे, त्यस्ता व्यक्तिलाई पहिचान गरेर कारबाही पनि गर्नुपर्छ भन्छौँ हामीहरू। किनभने कुनै पनि चिजको दुरुपयोग गर्नु हुँदैन, दुरुपयोग गर्दाखेरि जसलाई पनि कारबाही हुनुपर्छ भन्ने हाम्रो पनि जहिले पनि माग रहेको छ। हामी त्यो मागमा कहिले पनि पछाडि पर्दैनौँ र सुकुम्बासीले चाहिँ आफ्नो अन्यायमा परेका सुकुम्बासीले न्याय चाहिँ पाउनुपर्छ भनेर हामी पनि यस भिडियो मार्फत चाहिँ भन्न चाहन्छौँ। दर्शकबिन, यहाँको दृश्य तपाईँहरूलाई कस्तो लागेको छ? यो अहिले गरेको सरकारले गरेको, यो बालेन्द्र सरकारले गरेको कामलाई के भन्नुहुन्छ तपाईँहरूले कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्ता धेरै कामहरू गर्नु छ, देशलाई समृद्धि बनाउनु छ, एउटा सुशासनको एउटा अनुभूति गराउनु छ, जनताले हिजो नपाएको न्यायहरू पाउनु छ, चुस्त दुरुस्त कामहरू सरकारको पक्षबाट होस् भन्ने धेरै जनताले अपेक्षा गरेर नै दुई तिहाईको सरकारलाई चाहिँ भोट हालेकै हो। त्यसै कारणले अहिलेको यो दृश्य हेर्दाखेरि एकदमै काम चुस्त दुरुस्त भएको छ, राम्रो छ। हाम्रो प्रहरी प्रशासनबाट यसरी चाहिँ गस्ती पनि गरिएको छ र उहाँहरूले एकदमै शान्तिपूर्वक अथवा कुनै पनि अप्रिय घटना नघटोस् भनेर उहाँहरूको सुरक्षा एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरी, प्रहरी बल र नगर प्रहरीको बाक्लो उपस्थितिमा स्थानीयहरूलाई चाहिँ एकदम सहज कसरी हुन्छ, उहाँहरूलाई कसरी अलि चोटपटकबाट चाहिँ बचाउन सकिन्छ र उहाँहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, जस्तै सुरक्षित स्थानमा कसरी लान सकिन्छ, कसरी लग्ने भन्ने कुराहरू चाहिँ उहाँहरूको छ र एकदमै जे होस् राम्ररी आज उहाँहरूको सुरक्षा दिइराख्नु भएको छ। हामी पनि अहिलेको सुरक्षा नीति एकदमै सही छ, ठिक छ, खुसी लाग्दो छ। धन्यवाद दर्शकबिन, तपाईँहरूलाई कस्तो लागेको छ जस्ताको त्यस्तै जानकारी दिन नबिर्सिनु होला दर्शकबिन। धन्यवाद। दर्शकबिन नमस्कार। अहिले हामी तपाईँहरूलाई यो जडीबुटीको यो मनोहरा पुलको छेउका यी बस्तीको दृश्य यो तपाईँहरूलाई हामीले कैद गरेर देखाइरहेका छौँ। हिजो राति मात्रै तपाईँलाई यहाँनिर सुकुम्बासी बस्तीमा प्रहरी प्रशासनमाथि चाहिँ यहाँका अब स्थानीयवासी हुन् या को हुन् उहाँहरूले चाहिँ ढुङ्गा मुढा गरेका थिए। त्यो समयमा चाहिँ 19 जना प्रहरी र सशस्त्रका घाइते भएको हामीले तपाईँहरूलाई त्यतिखेरको समाचार सर्वेक्षण गरेर देखाएका छौँ र अहिले पुनः यहाँनिर देख्न सक्नुहुन्छ। हामी अहिले मनोहरा खोलको यो पुलको, यो जडीबुटीको पुलको छेउमा छौँ र तल पुलका तल पनि तपाईँहरूले पीडितहरूलाई त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ र यसरी घरहरू सम्पूर्ण यसरी भत्काइएको छ। यो अहिले भत्काउँदै भत्काउँदै चाहिँ तपाईँलाई परसम्म पुगेको छ। यो यसरी यो तीरमा चाहिँ हिजोको दिनका राजनीतिक मा चाहिँ हिजो राजनीतिक नेताहरूले चाहिँ यसलाई एउटा ब्याङ्क, भोट ब्याङ्क बनाएको थियो भन्ने कुराहरू चाहिँ स्थानीयवासीहरूले पनि गरेको पाउँथ्यौँ भने कतिपय त हुकुमवासीहरूले यस ठाउँमा ओगटेर चाहिँ यो जमिनहरू ओगटेर यो काम गरिएको थियो भन्ने कुराहरू तपाईँहरूलाई हिजोका मिडियाहरूमा देखाएका पनि थियौँ र आज तपाईँहरूलाई हामीले मनोहराको दृश्य यो देखाइरहेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। र अहिले कतिपयले हिजै सामान 80%ले सारेको थियो भन्ने कुरा सुनिएको थियो भने अब कतिपयले आज डोजरले आएर भत्काएको छ र हामीले यो तपाईँहरूलाई यहीँ हामी छेउबाटै अहिले रिपोर्टिङ गरेर देखाइरहेछौँ। अन्यत्रको पनि हामीहरू रिपोर्टिङ गरेर तपाईँहरूलाई ठाउँ ठाउँको खबर त दिने नै छौँ, तर दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ प्रहरी प्रशासनको बाक्लो उपस्थिति छ। बाक्लो उपस्थितिको बिचबाट अहिले तपाईँहरूलाई चाहिँ यहाँको यो सुकुम्बासी बस्तीको व्यवस्थापन गर्ने, सच्चा सुकुम्बासीलाई नेपाल सरकारले व्यवस्थापन गर्ने नै छ, बालेन सरकारले व्यवस्थापन गर्ने नै छ भन्ने धेरैको आशा अपेक्षा लिएका छन्। हिजो थापाथलीमा शान्तिपूर्वक तपाईँहरूलाई सुकुम्बासीकै सहयोगमा चाहिँ त्यहाँको सुकुम्बासी हटाइएको अथवा त्यहाँका सबै घरटराहरू चाहिँ डोजर लगाएर भत्काइएको थियो भने फेरि 2 बजे पछाडि पुनः गैरी गाउँका सुकुम्बासीमा पनि डोजर चलाइयो। त्यहाँ पनि एकदमै बाक्लो प्रहरी प्रशासनको बाक्लो उपस्थितिमा शान्ति सुरक्षा कडा बिच राम्ररी चाहिँ त्यहाँनिर पनि तपाईँलाई चाहिँ सुकुम्बासीहरूको घरटराहरू भत्काइएको थियो भने अहिले मनोहरा पनि धेरै नै ठुलो एरिया, यो एकदमै ठुलो बस्ती थियो र यहाँ पनि एकदमै ठुलो तपाईँलाई चाहिँ बाक्लो उपस्थितिमा प्रहरीको उपस्थितिमा अहिले यहाँको घरटराहरू डोजर लगाएर भत्काइँदैछ। दर्शकबिन, हामी तपाईँहरूलाई पल पलको खबर दिने नै छौँ। यहाँको अहिलेको दृश्य तपाईँहरूलाई हामीले देखायौँ। यहाँको दृश्य एकदम काली लाग्दैछ। जे होस् अगाडि नै उहाँहरूलाई अलिक समय दिएको भए पनि हुन्थ्यो भन्ने कतिको चाहिँ गुनासो पनि हामीले गुनासो पनि तपाईँहरूलाई देखाएकै छौँ। यहाँको अवस्था आजको ताजा अपडेट अहिले तपाईँहरूलाई हामीले यहाँको देखायौँ। यो अवस्थालाई देख्दा नेपाल सरकारले यो काम गरेको अथवा बालेन्द्र सरकारले यो काम गरेकोलाई तपाईँहरू के भन्न सक्नुहुन्छ, जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला दर्शकवृन्द भन्दै तपाईँहरू माझबाट अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।